लु, के हो यस्तो?
बाबा लाजले मरे, गाउँभरि हल्ला चलेकै छ रे।
तिनवटाले घोचे त।
आय हाय मेरी बासा, मेरी बासा।
नाइस, जस गीत अनुसारको एक्टिङ चाहिँ बवाल छ यार, जस खतरा।
यहाँको खाना त मलाई मिठै लागेन, त्यही माथि यहाँको ओनरको बिहेभियर राम्रो लागेन।
ल।
ओनर भइसकेपछि कस्टमरसँग बिहेभ गर्ने तरिका हुनुपर्छ। यहाँको ओनरको रेस्पेक्ट भन्ने कुरा गर्न आउँदैन रहेछ।
कसरी दिएको त?
So I request you to please be respect towards the customer.
अति यार, अति हँस यार।
हे भाइ यार, के गर्ने यार, मेरो त हाइट पनि बढेन, मलाई त कसैले पनि बिहा गर्दैन जस्तो क्या।
हाइट प्रब्लम छ ल।
यो खानु त दिदी।
के हो?
हाइट बढ्यो अब।
हाइट बढ्यो दिदी।
ए तेरी लोजिक चाहिँ कडा कडा ल्याउँछ नि यार।
होइन, यो बहिनी के भएर यसरी बाङ्गेर हिँडेको?
मगरहरूलाई सोझो भनेर हेप्नु थाले, त्यही भएर बाङ्गो।
कडा लागेछ, मगरको देउता लाग्यो क्या कान्छीलाई यार।
धक्कामुक्की नगर न, लाइनमा बस न यार। सर नमस्कार।
नमस्कार।
सर, यो मेरो नागरिकतामा उमेर बढाइदिनु पर्यो।
कति?
ल जा।
65 वर्ष।
65 वर्ष किन हो?
जिन्दगीमा केही उखाड्न सकिएला जसो लागेन, अब वृद्ध भत्ता विधवा भत्ता खान पर्यो।
कडा आयो त यार। केटोले त दिन्छ कि क्या हो पाँचको त। यता फेरि यो हो नि त फेरि। अति नै कमेडी, तर जबरजस्ती कमेडी गर्छन् यार। ए तेरी केटाहरू हाम्रो देशमा 101 सिङ्गरहरू छन् क्या।
चिन्दिनँ म त कसैलाई पनि चिन्दिनँ म त। कसलाई चिनेर के फाइदा हो?
सही।
यो कलियुगमा जसले आफूलाई राम्रो गरे भनेर मै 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 गर्यो, त्यसैले फणङ्ग लात्ताले हानेर जान्छ के।
सही कुरो, यो चाहिँ एकदम सही हो यार। ल ल ल दबाई घोलेर पनि आज आफै बिहोस भयो त, अब खेल खत्तम, आफ्नो प्लानमा आफै भसी कान्छी, अब खत्तम भयो।
ए केटी हो, मेरो नि ल पर्यो।
4 दिन भयो अरे।
4 दिन भयो।
कडा आयो त यार, 4 दिन भयो अरे केटाको लभ परेर ध्वंसै भएछ ल।
तेरो बुढीलाई किनिदिन्छु चोली, राति हान्स क्या कट्टु खोली खोली, राति हान्स क्या कट्टु खोली खोली।
होइन, के भएको बुच्चीहरू अति हान्दियो त यार।
Watch full video.
ल बुढोको कमर गयो।
ज्ञानु ज्ञानु कहाँ छौ तिमी मेरो ज्ञानु ज्ञानु।
हुन त बिचराको हरिबिजोकै भयो नि, हँसाउँछ यार केटाहरूमा त हेत्तेरी।
रेडी छ डायलग?
एकदम।
ल एक्सन।
स्मृति, म तिम्रो हुनेवाला बच्चाको आमा बन्नेवाला छु।
बाउ भन्ने हो आमा भन्यो?
हेत्तेरी डायलग त हान्न त हान्यो, केटाले कडाइ हानिदियो यार।
तपाईँ नखाने?
म महँगो चिज मनै पर्दैन।
ले हो।
हो के भन त, होइन 8 8 यत्रो यत्रो 800मा हेर 4 प्लेट मोमो आउँछ। धेरै एक्सपेन्सिभ, तर 8वटा डल्ला।
आमा, 100 रुपियाँ गोटाको डल्ला। गाह्रो छ नि हो केटा हो, गाह्रो छ।
मिठो पनि त्यस्तो छैन।
हामी यो खाने। ए आएछ।
हामी यो खाने, सित्तैको मात्रै खाने, केटो बाटो छ चियोस्।
खोज्दै हिँड्न परेको छ।
ल घाममा
आँखाका पोरेली पनि किन रातो बनाउनु परेको त्यो? के काने कुरा बुझेर उ गरे जस्तै अझ यहाँ उभिने खुरुक्क लाएर कसैले उ गर्दैन।
ल
सिगा निकालेको छ घाममा ल्याएर यसरी खाली खुट्टा, त्यही पनि सर्प सर्प आयो भने के गर्ने?
त्यही त,
सोझेर हिँड्न पर्दैन, सुत्न पर्दैन।
निन्द्रा लाग्दैन आँखामा?
बिचरा।
यता।
अब पछि ठुलो भएपछि भिडियो हेरिन् भने नानी लाजले
अचेल यो केटीहरूको एउटा बोयफ्रेन्ड एउटा बेस्ट फ्रेन्ड हुँदो रहेछ। अनि म अचम्मित भएँ क्या।
बोयफ्रेन्ड र बेस्ट फ्रेन्ड
अनि फेरि बेस्ट फ्रेन्ड पनि त केटी नै बनाउँदा हुन्थ्यो नि त, केटै हुँदो रहेछ।
त्यही त।
अनि एउटा बहिनीलाई बहिनी लु मनको कुरा सबै भन त, त्यस्तो सङ्कोच नराखी भन भनेको ऊ कमर्सको स्टुडेन्ट रहेछ। उसले के भन्यो भने दाजु बोयफ्रेन्ड बनायो भने यता घर परिवारले अडिट गर्ने, छरछिमेकीहरूले आलेप मलेप गर्ने भएकोले त्यो बाध्यतात्मक रूपमा त्यो 36% जति चाहिँ बोयफ्रेन्डलाई कर लाग्छ अरे।
अडिट गर्ने।
अनि अब त्यसलाई चाहिँ शीर्षक परिवर्तन गरेर चाहिँ बोयफ्रेन्डलाई बेस्ट फ्रेन्ड बनाएपछि के हुन्छ अरे भने त्यहाँ चाहिँ अब कसैले मतलब पनि गरेन, त्यहाँ कर छली गर्न मिल्दो रहेछ क्या।
ओके। कर छ अरे। म्यानेजमेन्टकै स्टुडेन्ट हो नि त, त्यति त म्यानेज गरिहाल्छ नि कान्छीले।
पनि मेरो प्राइभेट चिजहरूमा चाहिँ लाइक मैले एकपटक किन्दाखेरि चाहिँ दुई तिन जोड दुई तिन सेटकै किन्दाखेरि चाहिँ 55,000 60,000 चाहिँ जान्छ मेरो
प्राइभेट भन्नाले इनोवेयरको कुरा गर्नुभयो सो अब
वेयरहरू चाहिँ।
त्यस्तो गरेर।
त्यो चाहिँ हामीले कहिले देख्न पाउँछौँ त इनोवेयर 55,000 भन्नुभयो जुन लगाएको?
अहिले पनि लगाइ नै रहेको छु। यो पनि मैले देखाउन मिल्दैन, दुबईबाट लिएर आएको हो होइन।
देखाउन मिल्दैन।
तर म यिनीहरू चाहिँ एकदम चाहिँ लाइक अलिक ब्रान्डेडै लगाउन मन लाग्छ। ड्रेसहरू भन्नाले पनि इनरवेयरहरू चाहिँ अलिक ब्रान्डेडै म गर्छु।
के ओके। एत्तेरी।
Guys, double tap share the live, double tap share the live, double tap share the live.
okay. Double tap share. Okay.
Guys, double into two, into two. Three more rose, three more rose.
एत्तेरी कडा आयो त नि यार।
Two more, two more, two more. One more, one more. Thank you, Dipesh. Thank you.
Diksha Karki Live be like अरे। Okay.
Double tap share the live, double tap share the live. Hello Khan, hello Khan. Khan, मैं आपसे नाराज हूँ। आप मेरा कल मैच में नहीं आया था ना?
नाराज हो के?
अली ने मुझे गिफ्ट दिया था, यूनिवर्स दिया था, आप तो नहीं आए। मैंने आपको मेंशन किया था ना?
ओके।
हाँ, वही बोला था मैंने, आपको मेंशन किया था। मैंने आपको बोला था आप मेरे गेम में आइए और मुझे गिफ्ट दीजिए, आप नहीं आए।
मेन्सन किया था। ओके। ओके।
अली ने दिया था मुझे युनिभर्स गिफ्ट। यो विक त म 3 नम्बरमा छु, कस्तो के प्रकाश दाईले जिताइदिन्छु भन्नुभएको छ, यो विक मलाई नम्बर 1मा राखिदिन्छु भन्नुभएको छ।
अति कुरा लाइभ काण्डले पनि गर्नु पर्यो।
प्रकाश दाई, प्रकाश दाई Welcome प्रकाश दाई। अनि तपाईँले मलाई अस्ति भन्नुभएको होइन यो विक मलाई नम्बर 1मा राखिदिन्छु भनेर, खोइ त नि बहिनी म चाँडै राखिदिन्छु, टेन्सन नगर। ए हुन्छ हुन्छ, जसरी पनि मलाई यो विकमा चाहिँ नम्बर 1मा राखिदिनुहोस् न।
यो अति यार।
Hello Sahil, hello Sahil, welcome Sahil, welcome back. Sahil, what are you doing?
gift माग्नको लागि अनेक चटक क्या, जस केटोले कान्छीहरूको चटक चाहिँ कडा गरिरहेको छ।
Guys, double tap share the live, double tap share the live, double tap share the live.
सही हँसाएर माऱ्यो यार। राइट।
हाँ, मैंने बोला था उसको भी बोला था मैंने, कल ड्यूट किया था ना। हाँ, मैंने बोला था, मोहम्मद को बोला था।
मकै।
हाँ, उसका पॉइंट ज्यादा था ना, इसलिए उसने मुझे यूनिवर्स दिया था। हाँ, अभी समझा ना आपने। कल मैं आपको लिंक पठाता हूँ, उसका मैसेज पठाता हूँ और उसके बाद हम करें।
ओके। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।